3150 क्रियाशील सदस्य रहेको कंग्रेसले नगर सभापति समेत रहेका यातायात व्यवसायी तथा एमेच्योर गल्फर तिलक राईलाई मेयर तथा श्यामा रेग्मीलाई उपप्रमुखमा उठाएको छ। धरानको विकाससँगै धरानको गहनाको रूपमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना नेपाली कंग्रेसले गरेको कारण पनि आफू जित्ने मेयरका उम्मेद्वार राईको दावी छ।
धरानमा हरेक वार्ड वार्ड, टोल टोल, घर घरमा राजनीतिकरण चाहिँ गर्यो। हाम्रो पार्टीले वर्चस्व गर्नुपर्छ, हाम्रो पार्टीको जहाँ पनि अगाडि बढ्नुपर्छ। स्कुलको व्यवस्थापन समितिमा, जङ्गलको चाहिँ वन उपभोक्ता समितिमा होइन, साना साना कुरामा चाहिँ राजनीति गर्यो। वडा नागरिक मञ्चमा चाहिँ आफू चाहिँ हटाउनलाई राजनीति गर्यो। तर साँच्चै धरान नगरवासीले के खोजेको छ त, धरान नगरवासीको आवश्यकता के हो त भन्ने कुरामा कहिले पनि छलफल र बहस परामर्श गरेको देखेन। त्यसका विरुद्धमा नेपाली काङ्ग्रेसले चुनाव जितिरहेको छ, त्यसका विरुद्धमा नेपाली काङ्ग्रेसले भोट मागिरहेको छ।
एमाले पुराना नेता तथा धरान उपमहानगरपालिकाका अध्यक्ष तारा सुब्बालाई मेयरमा उठाएको छ भने उपप्रमुखमा महिला सञ्जाल धरानकी सहसचिव मन्जु भण्डारी सुवेदीलाई अगाडि सारेको छ। धरानको विकासमा सधैँ एमाले अगाडि रहँदै आएकोले यो पटक धरानका अधिकांश वडासँगै मेयर र उपप्रमुख आफ्नो दलले जित्ने एमालेका मेयर उम्मेद्वार सुब्बाको तर्क छ।
देश र जनताको निम्ति र समाजको निम्ति गरेको भूमिका नै सबैभन्दा प्रमुख हो। र साथमा हामीले अब यो निर्वाचनमा हामीले सारिएका थुप्रैवटा एजेन्डाहरू छन्। त्यो एजेन्डाहरूमध्ये मुख्यतया अहिले हामीले बस पार्कको समस्या छ, त्यसलाई समाधान गर्ने, हामीले शिक्षा, स्वास्थ्य र पर्यटन क्षेत्रलाई अगाडि बढाउने र पर्यटन क्षेत्रलाई अगाडि बढाएर धरानको आर्थिक विकासलाई समृद्ध बनाउने योजना छ।
यता माओवादी केन्द्रले भने युवा नेता ऐन्द्र विक्रम बेघालाई मेयरको रूपमा अघि सारेको भए पनि उपमेयरमा संघीय समाजवादी फोरम र नयाँ शक्ति नेपालको गठबन्धनसँग तालमेल गरेको छ। गठबन्धनले पारस काङवाङलाई उपप्रमुखमा उठाएको छ। चौथो शक्तिको रूपमा रहेको राप्रपाले भने मेयरमा महिला उम्मेद्वार तारा साकेलाई अगाडि सारेको छ। धरानको मेयरको उम्मेद्वारीमा सबैभन्दा कान्छा 35 वर्षीय बेघाले सर्वहारा वर्ग र डन आतंकबाट त्रसित रहेका व्यापारीहरूको मतले केन्द्रले जित हासिल गर्ने दावी गरेका छन्।
दोस्रो सर्वहारा श्रमजीवी वर्ग जसले चाहिँ परिवर्तन चाहेको छ त्यो वर्गले मलाई साथ दिनेछन्। अर्को कुरो धरानका राष्ट्रिय पुँजीपति वर्ग जसले आफ्नो रगत र पसिना बगाएर सम्पत्ति आर्जन गरेका छन्, जसले आफ्नो सम्पत्तिको सुरक्षा र आफ्नो जीवधनको सुरक्षाको निम्ति एउटा नेतृत्व खोजिरहेका छन्, त्यो तबकाले मलाई जिताउनेछन् भन्ने मैले विश्वास लिएको छु। र धरानका व्यापारीहरू जो अहिले डन र गुन्डा आतङ्कले आतङ्कित व्यापारीहरूले पनि अहिले नयाँ नेतृत्व खोजेको छन्, डनविहीन पार्टी खोजेको कारणले गर्दाखेरि त्यो तबकाले पनि माओवादीलाई जिताउने मैले महसुस गरेको छु र जिताउनुहुन्छ भन्ने विश्वास लिएको छु।
कुल 79,282 मतदाता रहेको धरान उपमहानगरपालिकामा एमाले कंग्रेस र माओवादी बीच त्रिपक्षीय भिडन्त हुने देखिएको हो। न्यूज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।